स्वागत छ रौतामाई भ्लगर च्यानलमा। हजुरहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु हुन विनम्र अनुरोध पनि गर्दछु। यो 15 गतेको क्षतिग्रस्त भएको ठाउँमा म आइरहेको छु र हजुरहरूमाझ पनि देखाउँ भनेर त म हजुरहरूलाई देखाइरहेको छु। साथीहरू, यस्तो छ है त यो ठाउँमा भने भन्दै यस्तो ग्रस्त क्षति भएको ठाउँमा आइरहेको छु। र अनि मेरो रौतामाई भ्लगर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु हुन विनम्र अनुरोध पनि गर्दै म भिडियोतर्फ लाग्दैछु है त साथीहरू। यस्तो छ है त यो अस्तिको क्षतिग्रस्त है त। राजावादीले आन्दोलन गर्दाखेरिको घरको तोडफोडको क्षति हेर्नु त साथीहरू, यस्तो गरी क्षति गरेको छ कि अस्ति नै राजावादी आन्दोलनमा त यहाँ छिर्न सकिएको थिएन भने आज त यसो आएर फेरि हजुरहरूमाझ पनि देखाउँ कि भनेर नि यो यस्तो छ है त। हेर्नु त घरको बिजोग यस्तो सिसा केही छैन, यहाँ यहीँ हो है आगो लागि भएको, यता त्यताको सबै छेकिराखेको रहेछ यो यता त्यता त। हेर्नु त यस्तो बिजोग गरी भने यस्तो छेकिराखेको छ है त यो घरलाई यस्तो गरेको छ। यो राजावादी आन्दोलन गर्दाखेरिको घरको दृश्य यस्तो छ है। यो खासमा तिनवटा घर रहेछ, एउटा दुईटा तिनवटा घर, तिनवटा घरको ग्रस्त क्षति है साथीहरू, यस्तो छ। अन्त है आगो लागि भएको घरहरू क्षति यो अस्ति 15 गतेको आन्दोलनको यो क्षति है, यस्तो यस्तो भएको छ कि हेर्नुहोस् त। यो तारहरूको पनि बिजोग, सब तार जलेर नष्ट भइरहेछ, घरको तोडफोड यस्तो बिजोग अवस्था भइराखेको छ, यस्तो छ त। अन्त यो तिनवटा घर परेको रहेछ साथीहरू, यस्तै हो है त यो नेपालमा दुर्गा प्रसाईको आन्दोलन है यो। यस्तो छ। र यो तिनकुनेको क्षेत्र है, क्षेत्र तिनकुने क्षेत्रफल यतादेखिको हेर्नु है त साथी, यतादेखिको हेर्दै सर र देखाउँदै लिएको छु कि साथीहरू। यो तिनकुनेको यो क्षेत्रफलहरू र नि तिनकुने एरिया भनेर यो चिन्न सकिन्छ भने यहाँ 15 गते राजावादी दुर्गा प्रसाईको जनआन्दोलन भएको यो एरिया हो भनेपछि यता हुँदै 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 यो यतापट्टिको एरिया भनेको नयाँ बानेश्वर र अनि यो 15 गतेको आन्दोलनमा भनेको त यो घर परेको है त साथीहरू। यो घर अनि यताको घर अनि यो परको घर, यो तिनवटा घर त्यो आन्दोलनमा गरेको यस्तो छ। यतापट्टिको त छोपिराखेको अवस्था छ भने अब यतापट्टि त छोपेको छैन, जतापट्टि जस्तो पहिले अब आन्दोलनमा क्षति भएको त्यस्तै देखिराखेको रहेछ साथीहरू भने यो 15 गतेको आन्दोलनमा ग्रस्त क्षतिको घरको विवरण यस्तो छ है। यो चाहिँ 15 गते राजावादीको आन्दोलन, राजा ल्याऊ देश बचाऊ भन्ने अभियानको जनआन्दोलन है त। यस्तो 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 छ है त साथीहरू, आन्दोलनमा ग्रस्त भइराखेको छ साथीहरू। यस्तो यस्तो हो, देश बचाऊ होइन जनताको घर बिगारौँ भन्ने मूलधाराको हिसाबले हेर्नु त यो घर त ग्रस्त क्षति छ। त्यो 15 गतेको आन्दोलनमा यहाँ भित्रै छिर्नु नपाएको अवस्थामा हेर्नु त भिडियो बनाउनु त सकिनँ र नि राजा ल्याऊ जनताको घर बिगारौँ भन्ने अभियान। राजा आऊ देश बचाऊ भन्छ। हेर्नु त व्यक्तिको घर यसरी ध्वस्त बनाएपछि अनि देश कसरी बचाउला त? हेर्नु त जनतालाई त यस्तो बिजोग बनाइराखेको छ भने।
यो राजावादीले पनि खोइ के गर्ला त होइन त, जुनै जोगी आए पनि कानै चिरिएको भनेको उखान सुनेको थिएँ, त्यस्तै हो। यस्तो राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ जनताको घर बिगारौँ भने जस्तै देखिन्छ त हेर्नु त। यस्तो बिजोगको अवस्था छ। यस्तो हेर्नु, यो 15 गतेको क्षतिग्रस्त यो तिनवटा घर त परेको रहेछ है त साथीले। राजा आऊ देश बचाऊ होइन, व्यक्तिगत घर ढाऊ, यस्तै छ त है। जानु देख्नु भयो नि है, यस्तो छ।